पार्टीभित्र यसो जान्छु होइन, यसो सबैसँग चिन परिचित गर्दै भोट कतरकाई मागी पनि रहेको हुन्छ, सबैले चिनिराख्नु भएको छ, माया गरिरहनु भएको छ, हजुरलाई त भोट पनि दिन्छु सुलभजी भनेर पनि भनिरहनु भएको छ। त्यसो हेर्दै गर्दाखेरि ए पार्टीभित्र पनि माहौल राम्रै रहेछ भन्ने चाहिँ अलिकति अनुभूति भइरहेको छ मलाई। यस्तो छ, अब पछिल्लो चरणमा संसदीय व्यवस्थामा हामीले हेऱ्यौँ भने सरकार र दलबिचको सम्बन्ध एकदम अनुन्याश्रित हुन्छ। सरकारलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ दलले लिने एजेन्डामा निर्भर गर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा यत्रो बृहत र विशाल पार्टी भइसके पश्चात यसलाई अलिकति म्याच्योर्ड पनि बनाउनु पर्नेछ। उत्कृष्ट अनुहारहरू सबै खारिएका, भनौँ न हामीले हिजोको दिनदेखि चाहे चुनावमा होस् चाहे हाम्रो पार्टी बन्दै गर्दा होस् हामीले परिवारवादलाई निषेध गर्ने भन्यौँ, त्यसपछि उत्कृष्टलाई छान्ने भन्ने खालको नीति, हिजोको वैचारिक धार भनौँ अथवा हिजोको राजनीतिक व्यवस्थाप्रति वितृष्णा भएका विभिन्न समूहहरू अहिले आएर एउटा ठुलो विशाल पार्टी भएपछि यसलाई असन्तुष्टको समूह मात्रै होइन कि एउटा बृहत राजनीतिक विचारधाराको रूपमा अगाडि बढाएर देशकै समृद्धिसम्म जोड्ने कुरा अब हाम्रै पार्टी सभापति रवि लामिछानेज्यूले पनि भन्नुहुन्छ। यदि कदम कदाचित हाम्रो पार्टीलाई केही भयो भने हाम्रो पार्टीलाई मात्र केही हुँदैन, यो देशलाई हुन्छ भनेर उहाँले भनिरहनु भएको अवस्था छ। त्यसले गर्दाखेरि मैले त्यसरी यो अहिलेको महाधिवेशनलाई चाहिँ लिइरहेको अवस्था छ। अहिले अलिकति हामी क्रिटिकल भएर पनि यो कुरालाई हेर्नुपर्छ होला। त्यो उहाँहरूले भनेको एक व्यक्ति एक पदको म्यान्डेटमा जाउँ भन्ने कुरा आफैमा गलत चाहिँ होइन, पक्कै होइन त्यो कुरा। तर अब हामीले हेऱ्यौँ भने अहिलेको सरकार सञ्चालनमा पनि अब हामीले हेऱ्यौँ भने हामी बहुमत सांसदहरू छौँ। अब सरकार र सत्तापक्षका सांसदहरूको बिचमा पनि एउटा खालको कोअर्डिनेसन हुनुपर्छ र त्यसै गरेर सरकार र पार्टी बिचमा पनि एउटा खालको कोअर्डिनेसन हुनुपर्छ। यी तीन प्रकारको कोअर्डिनेसन भयो भने मात्रै एउटा विशिष्ट खालको देश सञ्चालन, राज्य सञ्चालन चाहिँ सम्भव हुने कुरा हो। त्यसले गर्दै गर्दाखेरि केही साथीहरू हामी संसदीय अभ्यासमा छैनौँ, त्यही कारणले हामी पनि जोडिन चाहन्छौँ भन्नु एकदम उत्कृष्ट कुरा हो। सबै समूहहरू जसरी हिजोका दिनमा हामीले संसदीय चुनावमा सबै समूह, चाहे त्यो जेनजी समूह भनौँ, चाहे एउटा फरक विचारधाराका समूहका साथीहरूलाई हामीले जसरी जोड्यौँ, त्यसै गरेर यो अहिलेको हाम्रो पार्टीलाई पनि त्यसरी नै मजबुत बनाउनुपर्छ जस्तो लाग्छ। विशुद्ध तिमी सांसद भएकै कारणले तिमी पार्टीको केन्द्रीय सदस्यमा वा पदाधिकारीमा तिमी बस्नु हुँदैन भनेर भन्नु चाहिँ हाम्रो पार्टीको विधानको विपरीत कुरा पनि हो, त्यसरी भनिहाल्नु पनि हुँदैन। हो, एउटा कुरा चाहिँ पक्कै हुनसक्छ कि महत्त्वपूर्ण मन्त्रालयहरू हामी सम्हालिसकेका छौँ भने पार्टीकै प्रमुख पदाधिकारी पदहरू खोज्दै गर्दाखेरि त्यहाँ कतै होइन त्यसले चाहिँ अब पार्टीको सञ्चालन र राज्य सञ्चालन, सरकार सञ्चालनमा अलिकति अप्ठ्यारो अवस्थाको सिर्जना हुनसक्छ कि भन्ने कुरा चाहिँ त्यो एउटा मनन गर्ने विषय हो। र मलाई लाग्छ पक्कै प्रतिनिधि साथीहरू देशैभरिबाट 4000 जति प्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँहरूले पक्कै त्यो कुरा मनन गर्नुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ। अहिले यो कुरा आफू आफ्नो पानी कति छ भन्ने कुरा नहेरेसम्म नबोलौँ भनेर अरू साथीहरूले त कतिले उम्मेदवारी विभिन्न पदहरूमा घोषणा गरिसक्नु भएको छ। मैले विशुद्ध आफूले आफूलाई पहिला जोख्न चाहन्छु, यो पार्टीमा मलाई कतिको माया गर्नुभएको छ, कतिको पत्याउनु भएको छ, यो मान्छेले गर्न सक्छ कि सक्दैन भनेर जसरी हेर्नु भएको छ त्यो पहिला चाहिँ मैले आफ्नो धरातल हेरौँ, त्यसपछिको परिणाम आइसके पश्चात त्यसमा पनि सर्वोत्कृष्ट मध्येमा आएछु भने त्यसपछि दोस्रो इन्टरभ्यू गरौँला तपाईँहरूसँग। यस्तो हुन्छ, यो कुनै पनि पदमा हामी पुग्दै गर्दाखेरि एक्लैले गर्ने भन्ने हुँदै हुँदैन, चाहे म सांसद हुँदै गर्दा होला अथवा हाम्रा साथीहरू कतिपय मन्त्रीज्यू पनि हुनुभएको छ, कतिले पार्टी सञ्चालन गरिरहनु भएको छ। यसको विशुद्ध अर्थ भने आफ्नो टिमवर्कले काम गर्ने कुरा हो, टिमले आफ्नो टिम दह्रो बनाएर त्यसरी काम गर्ने कुरा हो। महत्त्वपूर्ण निर्णयहरूमा, नीतिहरूमा काम गर्दै गर्दाखेरि आफ्नो डिसाइसिभ रोल चाहिँ हुनुपर्छ, तर टिमले काम गर्ने कुरा भएको हुनाले जस्तो अहिले म संसदमा काम गर्दै गर्दाखेरि विभिन्न कानुनहरूमा संशोधनहरू हालिरहेको अवस्था छ। त्यो कानुनमा संशोधन हाल्दै गर्दाखेरि म विभिन्न समूहसँग अथवा बौद्धिक वर्गसँग त्यो संशोधनको विषयमा छलफल गरिसके पश्चात मात्रै राखिरहेको अवस्था छ। अब भोलिको दिनमा पार्टीमा सञ्चालनको अवस्थामा आउँदै गर्दा पनि अब विभिन्न बौद्धिक समूहहरूले उठाउनु भएको कुराहरूलाई पनि सञ्चालन गर्नुपर्नेछ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा कहीँ कतै सरकार र पार्टीबिचको सम्बन्ध के कस्तो हो भनेर प्रश्नहरू पनि मिडियाबाट पटक पटक आइरहेको अवस्थामा चाहिँ त्यसलाई अब पुनर्भाषित गर्नुपर्ने पनि अवस्था भएको अवस्था हुँदै गर्दाखेरि अब विशुद्ध रूपमा यहाँका डेलिगेट्सहरू, यहाँका प्रतिनिधिहरूले चाहे बमोजिम नै पार्टी सञ्चालन गर्ने भन्ने विचार गरेको छु। अहिलेलाई चाहिँ केन्द्रीय सदस्य मात्रै, नो मोर, रिजल्ट नआउँदासम्मको लागि। हस्, thank you.